प्रदेश सरकारले बजेट निर्माणको दोस्रो बजेट आइसक्दा समेत अझै खर्च प्रणालीमा सुधार गर्न सकेका छैनन्। ७वटा प्रदेश सरकारले चालु आर्थिक वर्षमा 2 खर्ब 59 अर्ब 28 करोड रुपैयाँको बजेट घोषणा गरेका थिए। त्यसमध्ये अर्धवार्षिक अवधिसम्म कुल खर्च 14% मात्र रहेको छ। सबैभन्दा बढी 50 अर्ब रुपैयाँ बराबरको बजेट ल्याएको बागमती प्रदेशको बजेट खर्च 9.10% मात्रै छ। त्यसमध्ये विकास खर्च मात्रै 8.08% रहेको छ।
सङ्घको होस्, प्रदेशको बजेट प्रदेशले छुट्याएको होस्, त्यो पैसा खर्च गर्ने मेकानिजम चाहिँ स्थानीय सरकारलाई दियो। स्थानीय सरकारलाई दियो। जुन स्थानीय सरकारलाई दिएको पैसा चाहिँ के भने उसँग खर्च गर्ने क्यापेसिटी, उसँग खर्च गर्नको लागि जुन किसिमको मेकानिजम, उसँग खर्च गर्नको लागि प्रशासनिक संरचना, उसँग त्यो खर्च व्यवस्थापन गर्ने भएको व्यवस्थापन गर्न सक्ने किसिमको चाहिँ व्यवस्थापन म्यानेजमेन्ट नै भइरहेको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ खर्च चाहेर पनि गर्न सकिरहेका छैन।
कर्णाली प्रदेशको विकास खर्च 2% छ। सबैभन्दा बढी विकास खर्च गर्ने प्रदेश नम्बर 1 हो। यसले 19.3% खर्च गरेको छ। कुन प्रदेशको कति खर्च? प्रदेश नम्बर 1 पुँजीगत खर्च 4 अर्ब 56 करोड 19.3%, चालु खर्च 2 अर्ब 29 करोड 12%। प्रदेश नम्बर 2 पुँजीगत खर्च 70 करोड 65 लाख 3.64%, चालु खर्च 1 अर्ब 89 करोड 6.68%। बागमती प्रदेश पुँजीगत खर्च 1 अर्ब 90 करोड 8.08%, चालु खर्च 2 अर्ब 43 करोड 10.10%। गण्डकी प्रदेश पुँजीगत खर्च 3 अर्ब 16 करोड 15.9%, चालु खर्च 1 अर्ब 56 करोड 12.7%। प्रदेश नम्बर 5 पुँजीगत खर्च 1 अर्ब 20 करोड 17%, चालु खर्च 1 अर्ब 33 करोड 19.6%। कर्णाली प्रदेश पुँजीगत खर्च 70 करोड 16 लाख 2.04%, चालु खर्च 1 अर्ब 25 करोड 19%। सुदूरपश्चिम प्रदेश पुँजीगत खर्च 1 अर्ब 52 करोड 10.30%, चालु खर्च 1 अर्ब 34 करोड 10.36%। अझ प्रदेश सरकारको आन्तरिक स्रोतको दायरा साँघुरिएका बेला केन्द्रबाट गएको अनुदान रकमको समेत सदुपयोग गर्न सकेका छैनन्। प्रदेश सरकारले केन्द्रले मुठी कसेको बताइरहँदा विकास आयोजनामा पठाएको अनुदान रकम अन्यत्र खर्च गर्न खोजेपछि 40 अर्ब अनुदान फिर्ता गरेको महालेखा नियन्त्रकको तथ्याङ्कले देखाउँछ। जानकारहरू योजनागत छलफल गरी काम नगर्दा खर्च र काम नदेखेको बताउँछन्।
स्रोत र साधनको समयमा उपलब्धता नभएर नभएको हो कि भन्ने कुरा रेगुलरली मोनिटरिङ गरेर ती कुराहरूको समाधान गर्न थाल्यो भने खर्चको मात्रा बढ्छ है। अब अहिले के भने त्यत्तिकै रूपमा खर्च भएन भनेर बस्ने र ती कुराहरूमा चाहिँ डिटेलमा नहेर्ने हो भनेदेखि त यो त खर्च त हरेक साल एक एउटा न्यु आउँछ, खर्च हुन सक्ने अवस्था त आउँदैन।
केन्द्रदेखि स्थानीय तहसम्मको खर्च प्रणाली कमजोर हुँदा अर्थतन्त्रमा नै धक्का लागेको छ। अझ खुसी जनता समृद्ध प्रदेश बनाउने प्रदेश सरकारहरूको दीर्घकालीन योजनामाथि बजेट खर्चको तथ्याङ्कले गिज्याइरहेको छ। जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।